पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अख्तियारले डामेपछि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड तर्सिए। मध्यराति प्रधानमन्त्री केपी शर्मा ओलीको गिरिबन्धु टी स्टेटको फाइल खोज्दै अख्तियार। काँग्रेसले गृहमन्त्री फेर्दै प्रचण्डले दिए प्रधानमन्त्री ओलीलाई चेतावनी, हाम्रो नेताको फाइल खोल्नुभयो, अब तपाईको पनि फाइल खोल्नेछौँ।
जसरी केपी ओलीज्यूले आफूलाई झोले भन्नुभएको छ नि, त्यही झोलेसँग तपाईँहरूको सहकार्य छ, के भन्नुहुन्छ?
उहाँ झोले भएर मैले बुझ्दै बुझिरहेको छैन।
अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ हुन्छ उतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64 देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ। यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
नेपालका नेताहरू सुध्रिने कि सकिने? कृपया दर्शकबिन आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। राजनीतिक दबाब, राजनीतिक हस्तक्षेपबाट अख्तियारलाई यदि स्वतन्त्र छोडियो भने प्रधानमन्त्री केपी शर्मा ओली गिरिबन्धु टी स्टेट प्रकरणमा पक्कै पनि माधव कुमार नेपाल जसरी तानिनु भएको छ त्यसै गरी तानिने बलियो सम्भावना देखिएको छ। यो अभियानलाई अगाडि बढाउन थाल्नु भएको हो भने धेरै राम्रो हो। होइन माधव नेपालप्रति प्रतिशोध हो, एउटा विपक्षी राजनीतिक दलको नेताप्रति प्रतिशोध हो भने योभन्दा घिनलाग्दो व्यवहार, योभन्दा तुच्छ व्यवहार केही हुन सक्ने छैन। यसलाई जस्तोसुकै शब्दबाट पनि निन्दनीय व्यवहार अरू केही पनि मानिने छैन। सबै नेताहरूले बुद्धिको बिर्को खोल्नुहोस्। यस्ता व्यवहारहरूबाट देशलाई निकास दिन सकिन्छ भने सबैले सहमति जनाउँदै आफ्ना आफ्ना गल्ती कमजोरीहरूलाई स्वीकार गर्दै अगाडि बढ्नुहोस् र कारबाहीको भागीदार हुनुहोस्। हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा माधव कुमार नेपालका विरुद्धमा मुद्दा दर्ता गर्यो। माधव कुमार नेपाल लगायतका 93 जना केही कम्युनिस्ट आवरणका मन्त्रीहरू पनि थिए र प्रधानमन्त्रीको आवरणमा हुनुहुन्थ्यो माधव कुमार नेपाल। एउटा सशक्त वृहत साङ्गठनिक संरचना भएको र त्यो बेलाको पहिलो कम्युनिस्ट घटकको रूपमा चिनिएको नेकपा एमालेको महासचिवको हैसियतबाट 14-15 वर्षसम्म जिम्मेवारी निर्वाह गरिसकेका माधव कुमार नेपालले टीका लगाएर संविधानको सभामा प्रवेश गर्नुभएको थियो। टीका लगाएको राजनीतिक पात्रको हैसियतबाट यो देशको प्रधानमन्त्रीको बागडोर पनि सम्हाल्नु भएको थियो। तर उहाँले त्यही प्रधानमन्त्रीको हैसियतबाट हदबन्दीभन्दा बढीको जग्गा पतञ्जलि योगपीठलाई खरिद गर्न दिनुभयो। पतञ्जलि योगपीठ भन्नाले भारतीय गेरु वस्त्रधारी रामदेव बाबा भनिन्छ। उहाँ लगायतको नेतृत्वको स्वामित्वमा रहेको र नेपालमा पनि केही जोडिएका छन् त्यसमा। उनीहरूको स्वामित्वमा हदबन्दीभन्दा बढी पतञ्जलि उद्योगको नाममा त्यो बेला व्यापक विरोध भएको थियो। त्यो बेला यस कारण पनि विरोध भएको थियो। नेपालका सारा जङ्गलहरू रामदेवको नाममा माधव कुमार नेपालले दिए। धेरै ठाउँमा जङ्गलहरू खरिद गर्ने जिम्मेवारी पाए। सरकारी जङ्गलहरू समेत रामदेवले कब्जा गर्ने योजनाका साथ प्रवेश गरे। पतञ्जलि उद्योगको नाममा सारा जङ्गलहरूबाट जडीबुटीहरू सङ्कलन गर्ने योजना रामदेवको थियो।
त्यो समयमा नेपालमा सबै राजनीतिक दलका नेताहरू रामदेवको पुच्छर बनेका थिए। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड, केपी शर्मा ओली सबै नेताहरू रामदेवको पुच्छर बनेका थिए। त्यो घटना धेरै बितेको छैन, 2-3 वर्ष अगाडिको हो। चन्द्रगिरीमा नेताहरूको लर्को लागेको थियो, त्यो पनि शीर्ष नेताहरूको। गेरो वस्त्रधारी भारतीय एउटा बाबा आउँदा नेपालका सबै नेताहरू, काङ्ग्रेसी नेताहरू, कम्युनिस्ट नेताहरू, राजावादी नेताहरू सबैको लर्को लाग्यो। त्यति बेला परिणाम कसले भोग्यो? देशले भोग्यो। कसको कारणले? कम्युनिस्ट आवरणमा 14-15 वर्षसम्म एउटा ठुलो वृहत आकारको कम्युनिस्ट पार्टीको महासचिवको जिम्मेवारीमा रहेका व्यक्ति जो प्रधानमन्त्री बनेको बेला भएको घटना आज पर्दाफास भइरहेको छ। माधव कुमार नेपालको शर्तले काम गर्यो कि गरेन त्यो उहाँले जान्ने कुरा हो। कुनै पनि व्यक्तिले आफूले गरेको निर्णयको कारणले गर्दा यो अपराध ठहर भयो, यसले राष्ट्रलाई नोक्सानी पुर्यायो, यो गैरजिम्मेवारपूर्ण काम भयो, यसले केही बिचौलियाहरूलाई लाभान्वित गरायो, केही भ्रष्टाचारीहरूलाई भ्रष्टाचार गर्ने बाटो खोल्यो भन्ने सोचका साथ यदि नेताहरू अगाडि बढ्न खोजिरहेको भए यस्ता घटनाहरू हुने नै थिएनन्। यी घटनाहरू हुनुमा नेपालका नेताहरूको स्वार्थ जोडिएको छैन भनेर भन्ने ठाउँ छैन। अहिले माधव कुमार नेपालजीले मेरो कुनै बदनियत थिएन, मैले कुनै गल्ती गरेको छैन भनेर भनिराख्नु भएको छ। उहाँले त महाकाली सन्धि पारित गर्ने बेलामा पनि गल्ती थिएन भन्नुहुन्थ्यो। तत्कालीन नेकपा एमालेलाई 14 पटकसम्म केन्द्रीय कमिटिको बैठक बसाल्नुभयो माधव नेपालले। उहाँ महासचिव हुँदा जबसम्म महाकाली सन्धिको पक्षमा मतदान गर्ने भनेर निर्णय गर्ने बहुमत पुगेन, माइनोटिङ गर्नको निम्ति उहाँलाई बहुमत नपुग्दासम्म उहाँले लगातार रूपमा केन्द्रीय कमिटिको बैठक बसाल्नुभयो। केन्द्रीय कमिटिको निर्णायक बैठक 14औं पटक बैठक भयो। त्यो 14औं बैठकको निर्णायक मत कसको भयो? अहिलेका सभामुख देवराज घिमिरेको। उहाँ वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो। महाकाली सन्धि राष्ट्रघाती सन्धि हो, यो सन्धि पारित गर्नु हुँदैन। एकातिर माओवादी जनयुद्धमा थियो, त्यो बेला जनयुद्ध 2052 सालदेखि सुरु भएको थियो। महाकाली सन्धि पास गरिएको 2054 सालमा हो। जनयुद्ध सुरु गरेको 2 वर्ष बीचमा माओवादीको उग्र नाराको रूपमा पनि थियो महाकाली सन्धि राष्ट्रघाती सन्धि हो भन्ने नारा। तर नेकपा एमाले निर्भयका साथ महाकाली सन्धिलाई पारित गर्ने भनेर पार्टीबाट निर्णय गर्यो। मध्यरातमा गएर प्रतिनिधि सभाबाट पारित गरियो। त्यो बेला प्रतिनिधि सभाको सभामुख हुनुहुन्थ्यो अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, अनि त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो अहिलेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। यी सबैको मिल्यो मतबाट राष्ट्रघाती महाकाली सन्धि पारित भयो 2054 सालमा। त्यो महाकाली सन्धि अहिलेसम्म पनि कार्यान्वयन हुन सकेको छैन। तर भारतले आफ्नो कब्जामा लियो, आफ्नो अधिकार जमायो। न नेपालले अरू कुनै अर्को देशसँग सम्झौता गरेर महाकाली परियोजनालाई कार्यान्वयन गर्न सक्छ, न आफै त्यो परियोजना कार्यान्वयनलाई अगाडि बढाउन सक्छ, न भारतले नै त्यसलाई कार्यान्वयन गर्न सक्छ। नेपालले त्यो महाकाली सन्धिबाट महाकाली नदीको पानी उपयोगको हक गुमाएको छ। 90% पानी भारतले उपयोग गर्ने, त्यो महाकाली नदीको 10% मात्र पानी नेपालले उपभोग गर्ने पाउने अधिकार त्यहाँ सुनिश्चित गरिएको छ। यसैलाई भनियो यो राष्ट्रघाती सन्धि हो, यो सन्धि खारेज गरिनुपर्छ, यो सन्धि गरिनु हुँदैन भन्ने आवाज त्यो बेला सडकमा व्यापक रूपमा उठेको थियो। त्यो बेला जङ्गलमा गएको माओवादी भनिन्थ्यो। जङ्गलबाट माओवादीले पनि यो आवाज उठाएको थियो। तर रातारात महाकाली सन्धि पास गरियो, जबकि त्यो सन्धि पास गर्न साथ नेकपा एमाले पार्टी विभाजित हुन्छ भन्ने निश्चित थियो। त्यस पार्टीका शीर्ष नेताहरू सीपी मैनाली, वामदेव गौतम, आरके मैनाली, साहना प्रधान, सिद्धिलाल सिंह लगायतका धेरै नेताहरू हुनुहुन्थ्यो, शीर्ष नेताहरू। ती सबै शीर्ष नेताहरूको फरक फरक मत हुँदाहुँदै 14औं पटक बैठक बसालेर माइन्युट गरेर वैकल्पिक केन्द्रीय सदस्यको मतबाट त्यसलाई बहुमतमा पुर्याएर संसदबाट त्यसलाई पास गरेर भारतसँग महाकाली सन्धि गरियो। यसको झटारो अहिलेसम्म देशले भोगिरहेको छ। तत्कालीन अवस्थामा केपी ओलीको नेतृत्वमा त्यो महाकाली सन्धि अध्ययन कार्यदल गठन भयो। अध्ययन कार्यदलले प्रतिवेदन सार्वजनिक गर्दै गर्दा केपी ओलीले यस्तो उत्पट्याङ्गी कुरा गरिदिनु भयो कि महाकाली सन्धि भयो भने यो सन्धिबाट नेपालले वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँ आम्दानी गर्छ बोलिदिनु भयो। प्रतिवेदन मार्फत सार्वजनिक गरिदिनु भयो। त्यो प्रतिवेदनको यो अभिव्यक्ति 1 खर्ब 20 अर्बको प्रसङ्ग अहिले पनि केपी शर्मा ओलीको निम्ति निकै दुःखद भनिरहेको छ, किनभने यसको जवाब उहाँसँग छँदै छैन। प्रश्न बारम्बार उठिरहन्छ, उठाउनेहरूले प्रश्न उठाइरहन्छन्। त्यो बेला केपी ओली माधव कुमार नेपालका विश्वास पात्रको रूपमा हुनुहुन्थ्यो, जुन कारणले गर्दा माधव कुमार नेपालकै स्वार्थमा घिसारिएर त्यो महाकाली सन्धि पारित गर्नुपर्छ भन्ने पक्षमा उहाँले प्रतिवेदन दिनुभयो, जुन प्रतिवेदनको कारणले गर्दा एमाले एउटा राष्ट्रघाती पदचिन्हमा 2054 सालबाट घिसारियो, लम्पसार पर्यो। त्यहीबाट नेकपा एमालेलाई राष्ट्रघाती पार्टी भनेर आरोप पनि लाग्न थाल्यो। वामपन्थी कित्ताबाट लाग्यो, युद्धमा रहेको माओवादी कित्ताबाट लाग्यो, अरू देशभित्रकै संसदीय धारमा राजनीति गर्ने अरू वामपन्थी कित्ताबाट लाग्यो। त्यही कारणले माधव कुमार नेपाल र केपी ओली गुटलाई राष्ट्रघाती गुट भन्दै वामदेव गौतम र सीपी मैनालीहरू, आरके मैनालीहरूले पार्टी विभाजन गरेर नेकपा माले गठन गर्नुभयो। घटनाहरू क्रमिक रूपमा विकसित हुँदै जाँदा नेकपा एमाले कमजोर, नेकपा माले शून्य, नेपाली काँग्रेस एक नम्बरको राजनीतिक हैसियतमा उदाउँदै गएर माओवादीको युद्धको बाछिटा के के हुँदै गयो हामीले देखेका छौँ। आज माधव कुमार नेपालमाथि पतञ्जलि योगपीठमा भ्रष्टाचार गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा दायर गर्दै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव नेपाललाई लगाइएका अभियोगहरू के के छन् अब सुन्नुहोस्। आरोप छ, सरकारीकरण हुनुपर्ने जग्गा सट्टापट्टामा सुविधा किन दियो? त्यो पतञ्जलि योगपीठको नाममा खरिद गर्न दिएको जग्गा सरकारीकरण हुनुपर्नेछ। उद्योग सञ्चालन गर्न नसकेपछि प्रभाविक रूपमा सरकारको नाममा आउँछ त्यो जग्गा सट्टापट्टा गर्न किन दियो? ठिक यही प्रकृति हो गिरिबन्धु टी स्टेट प्रकरणमा पनि, जसमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नराम्रोसँग बासिनु भएको छ। उहाँ दोषी हुनुहुन्छ। प्रश्न उठ्छ, सर्वोच्च अदालतमा पनि उठिसकेको छ प्रश्न। सर्वोच्च अदालतले परमादेशै जारी गरिसकेको छ। त्यो परमादेशको उल्लङ्घन गरेर कानुन बन्न थाल्यो, विधेयक दर्ता भइरहेको छ, अध्यादेशै ल्याउनु भयो केपी ओलीले। यो अध्यादेश पारित हुन सकेन, जो भूमि सम्बन्धी अध्यादेश भनेर निकै चर्चित अध्यादेश बन्यो। नैतिक आधारमा पनि प्रचण्डजीहरूले त्यो अध्यादेशलाई पारित नगरिदिँदा, त्यसको पक्षमा मतदान नगरिदिँदा त्यो पारित भएन। खास गरेर राष्ट्रिय सभाबाट पारित हुने अवस्था नभएपछि अध्यादेश फिर्ता भएर विधेयकको आवरणमा फेरि संसदमा प्रवेश गरेको छ। त्यो विधेयक पारित होला भन्ने ठुलो खतरा छ। यदि त्यो विधेयक पारित हुने हो भने माधव नेपाललाई किन मुद्दा लगाउनु पर्यो? केपी ओलीलाई गिरिबन्धु टी स्टेट प्रकरणको पनि मुद्दा फास्स फुस्स हुन्छ। विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्ने नाममा बहानामा तथाकथित हदबन्दीलाई अन्त्य गर्दै प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल सबै नेताहरू मिलेर भूमाफियाहरूलाई मालामाल गराउने र उद्योगहरूको नाममा लुकाएका जो जग्गा जमिनहरू थिए अथवा प्रयोग गरिएका जग्गा जमिनहरू थिए, 2021 सालको क्रान्तिकारी भूमि सुधार कार्यक्रमले ल्याएको उद्योगहरूको लहरलाई सिद्ध्याउनको निम्ति, शून्यमा झार्नको निम्ति यो अध्यादेश अथवा यो भूमि सम्बन्धी विधेयक अथवा लगानी सम्मेलनको नाममा त्यो बेला प्रचण्डको नेतृत्वको सरकार रहेको बेलामा ल्याइएको अध्यादेश होस्, सबै नेताहरूको चोचो मोचो यसमा मिलेको छ। देशलाई बर्बाद बनाउने योजनामा यी नेताहरू लागि परेका छन् भन्ने स्पष्ट उदाहरण हो। माधव नेपाललाई लगाएको अख्तियारको अर्को आरोप छ, कुनै विवरण सङ्कलन नगरी हदबन्दी छुट किन दियौ पतञ्जलि उद्योगलाई? कर्मचारीहरूमाथि दबाब र धम्की दिएर प्रस्ताव पेश गर्न किन लगायौ? हदबन्दी छुटको नीति नै परिमार्जन गरी किन निर्णय गरायौ? मन्त्री परिषदमा ठाडो प्रस्ताव पेश गर्न किन लगायौ? सरको दबाब थेक्न नसकेर कर्मचारीहरूले गलत निर्णयलाई पनि समर्थन गरेको देखियो। माधव नेपालजीको गलत निर्णयलाई ओहदाको दुरुपयोग गरी सम्पत्ति हिनामिना किन गर्यौ? प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले किन यो हिनाबिना गर्यो? यी सातवटा प्रश्न आरोपको रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माधव कुमार नेपालजीलाई लगाएको छ। दर्शकबिन, यी आरोपहरू माधवजीलाई मात्र होइन, गिरिबन्धु टी स्टेट प्रकरणमा पनि यिनै प्रश्न उठ्छन्, बाँसबारी छाला जुत्ता कम्पनीमा पनि यिनै प्रश्न उठ्छन्, भिरकुटी कागज कारखानामा पनि यिनै कुरा उठ्छन्। अरू सबैमा जति पनि उद्योगहरू राजा महेन्द्रले सुरुवात गराएका थिए देशमा र ती उद्योगहरू कौडीको मूल्यमा बेच्नको निम्ति नेपाली काँग्रेस र नेकपा एमालेको आलो पालो सरकारले संवैधानिक राजतन्त्रकालमा देशलाई टाट पल्टाउने, युवाहरूलाई बेरोजगार बनाउने र भारत परस्त अर्थतन्त्रको रूपमा नेपाललाई भारत निर्भर बनाउने अवस्थातर्फ उन्मुख गराउने काम गरियो। यो जघन्य अपराध जो सुकैले गरेको भए पनि नीतिगत निर्णयको रूपमा माधव कुमार नेपालले गर्नुभयो पतञ्जलि उद्योगबाट यो सुरुवात भएको छ। नीतिगत निर्णयमाथि पनि अख्तियारले छानबिन सुरु गरेको छ। यो शुभ सङ्केत हो, यसलाई शुभ सङ्केत मान्नुपर्छ। माधव कुमार नेपालजी जोखिनुहोस्, उहाँ निष्कलङ्कित बन्नुहोस्, शुभकामना छ। तर यसले राम्रो सुरुवात गरेको छ। यस्ता खालका गलत नीतिगत निर्णय गर्ने जोसुकै होस् डामिनुपर्छ, छानिनुपर्छ, दण्डित हुनुपर्छ। जसरी ललिता निवास जग्गा प्रकरण यस्तै नीतिगत निर्णयको कारणले गर्दा भएको गतिविधि हो, त्यो पनि अब अख्तियारले प्रवेश गरिसकेको कारणले गर्दा अख्तियारले केही गर्दैछ भन्ने बुझौँ आशा पलाएको छ। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै कमेन्ट गर्न नभुल्नुहोला।